तपाईको टमाटरको बिरुवा बिहानसम्म राम्रो थियो, तर दिउँसो अचानक ओइलायो, सिँचाइ गर्दा पनि ठिक भएन। यस्तो समस्या देखिएको छ भने सावधान हुनुहोस्। यो सामान्य पानीको कमी होइन, यो ब्याक्टेरियल विल्ट हुन सक्छ। यो टमाटरको सबैभन्दा खतरनाक रोगमध्ये एक हो, जसले केही दिनमै पुरै बोट नष्ट गर्न सक्छ। आजको भिडियोमा हामी जान्नेछौँ यो रोग किन लाग्छ, कसरी चिन्ने, यो रोग कसरी सर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा यस रोगबाट कसरी बच्ने। ब्याक्टेरियल विल्ट माटोबाट सर्ने रोग हो। यो ब्याक्टेरिया लामो समयसम्म माटो, सङ्क्रमित बालीका अवशेष, झारपात र केही अवस्थामा पानीमा पनि बाँच्न सक्छ। जब यो ब्याक्टेरिया जराको सानो घाउ वा प्राकृतिक प्वालबाट बिरुवाभित्र प्रवेश गर्छ, त्यसपछि यसले बिरुवाको पानी र पोषक तत्त्व बोक्ने नलीहरूमा आक्रमण गर्छ। नलीहरू बन्द भएपछि बिरुवाले पानी माथिसम्म पुर्याउन सक्दैन र अचानक बिरुवा ओइलाउन थाल्छ। अब कुरा गरौँ यस रोगका मुख्य लक्षणहरूको। सबैभन्दा पहिलो लक्षण भनेको दिनको गर्मीमा बिरुवा ओइलाउनु हो। सुरुमा साँझ वा राति केही सुधार देखिन सक्छ, तर केही दिनपछि बिरुवा स्थायी रूपमै ओइलाउँछ। पातहरू धेरैजसो हरियो हुन्छन्, तर पानी नपाए जस्तो झुकेको देखिन्छ। अब म तपाईहरूलाई ब्याक्टेरियल विल्ट हो कि होइन भनेर पहिचान गर्ने एकदमै सजिलो तरिका सिकाउँछु। यसको लागि सबैभन्दा पहिले टमाटरको रोगी डाँठ काटेर लिनुहोस्। त्यसपछि एउटा सिसाको गिलास वा पारदर्शी बोतलमा सफा पानी भर्नुहोस् अनि काटेको टमाटरको डाँठ पानीमा डुबाउनुहोस्। डुबाएको 5 देखि 10 मिनटपछि टमाटरको काटेको भागबाट सेतो धागो जस्तो पदार्थ बाहिर निस्किन्छ। यसलाई ब्याक्टेरियल ओज पनि भनिन्छ र यो रोग पहिचान गर्ने एकदमै सजिलो तरिका हो। यदि सेतो धागो जस्तो पदार्थ निस्किएन भने टमाटर अन्य कारणबाट ओइलाएको हो भन्ने पनि बुझ्नुपर्छ। यदि त्यसबाट सेतो धागो जस्तो पदार्थ या चुरोटको धुवा जस्तो निस्कियो भने चाहिँ यो चाहिँ ब्याक्टेरियल विल्टबाट ओइलाएको हो, ब्याक्टेरियल रोग लागेको हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। यसरी तपाईहरूले सजिलैसँग आफ्नै घरमा परीक्षण गरी रोगको पहिचान गर्न सक्नुहुनेछ। यो रोग धेरै माध्यमबाट सर्छ। सङ्क्रमित माटो, रोग लागेका बिरुवाका अवशेष, सिँचाइको पानी, खेती गर्ने उपकरण, जुत्ता, मेसिन मार्फत पनि ब्याक्टेरिया एक ठाउँबाट अर्को ठाउँमा पुग्न सक्छ। यदि एउटै खेतमा वर्षौंसम्म लगातार टमाटर, गोलभेडा, खुर्सानी, आलु वा भान्टा जस्ता एउटै परिवारका बाली लगाइन्छ भने यो रोगको जोखिम झन बढ्न सक्छ। ब्याक्टेरियल विल्ट लागिसकेपछि पूर्ण रूपमा उपचार सम्भव हुँदैन, त्यसैले रोकथाम नै सबैभन्दा प्रभावकारी उपाय हो। ब्याक्टेरियल विल्ट रोकथामको लागि सबैभन्दा पहिले हामीले स्वस्थ बिरुवा मात्र रोप्नुपर्ने हुन्छ। त्यसपछि रोग लागेको बिरुवा देख्ने बित्तिकै जरासहित उखेलेर खेतबाट टाढा लगेर नष्ट गर्नुहोस्। खेतमै छोड्दा रोग फैलिन सक्छ। र कम्तीमा 2 देखि 3 वर्षसम्म बाली चक्र अपनाउनुहोस्। टमाटर पछि मकै, गहुँ वा अन्य टमाटर भन्दा अन्य परिवारको बाली लगाउनु राम्रो हुन्छ र त्यसरी बाली चक्र अपनाउनु भयो भने तपाईँको रोग चाहिँ एकदमै कम लाग्छ। र अर्को कुरा, खेतमा पानी जम्न दिनु हुँदैन र राम्रो निकासको व्यवस्था गर्नुपर्छ। खेती गर्ने उपकरण प्रत्येक प्रयोगपछि सफा र कीटाणुरहित बनाउनुपर्छ। राम्रोसँग पाकेको प्राङ्गारिक मल प्रयोग गर्नुपर्छ र माटोको स्वास्थ्य सुधार गर्नुपर्छ। स्वस्थ माटोले रोगको असर कम गर्न मद्दत गर्छ। यदि तपाईँको क्षेत्रमा यो रोग बारम्बार देखिन्छ भने रोग सहन सक्ने जात वा प्रतिरोधी रुट स्टकमा ग्राफ्टिङ गरिएको बिरुवा प्रयोग गर्दा एकदमै राम्रो हुन्छ। ब्याक्टेरियल विल्ट टमाटर खेतीको गम्भीर समस्या भए पनि सही व्यवस्थापन र समयमै रोकथाम अपनाएमा यसको क्षति धेरै हदसम्म कम गर्न सकिन्छ।